नमस्ते
अप्ठ्यारो भयो भने छिटो खोलिदेऊ न।
अजय सर हो।
फुलको मसन।
रविना गुरुङ यता हाम्रो
चिया बगान पनि यस्तै छ। हेलो गाइस, हामी चाहिँ सिरन डाँडा घुमेर फर्क्यौँ होइन।
टिम। नमस्ते भचेक। आज चाहिँ म भचेक आइपुगेको छु। अब हामी सिरन डाँडाको यात्रामा लाग्दैछौँ। केही समयपछि सिरन डाँडाको रमणीय ठाउँहरू फेरि फर्केर है भचेकको आज घाटो कार्यक्रम रहेछ। त्यो घाटो कार्यक्रमको सबै भिडियोहरू कैद गरेर तपाईँहरूमाझ पस्किनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियो हेरेर साथ दिनुहोला। म झन्डै झन्डै बादा छ।
हेलो हेलो, ल हाम्रो आदि गुरुङ ब्लगमा चाहिँ सबैलाई स्वागत छ। गुड मर्निङ बच्चेकबाट।
दाई यता दाई सुत्दै हुनुहुन्छ। हामी चाहिँ उठिसक्यो है, उठेर हस्। नमस्ते भचेक। आज चाहिँ भचेकबाट हामी सिरन डाँडाको लागि निस्किन लागेको छौँ। हामीले पानी दिँदै हुनुहुन्छ।
रातिभरि पानी परेछ,
पानी सिमसिम अनि गाडीमा जान लागेको छौँ।
हेलो गाइस, अब हामी सिरन डाँडा एकछिन एक राउन्ड हानेर आउँछु है।
आजको स्पोन्सर आजको ए अब तर हामी चाहिँ गाडीमा अट्दैन जस्तो छ। पृथ्वी दाई चाहिँ यहाँ टन्न खाजा खाएर चाहिँ एकदमै यहाँ फुर्ती निकाल्दै हुनुहुन्छ है।
ए आमा, पुरी छ नि पुरा, म त पुरा डान्सिङ पोजिसनमा थिएँ।
हामी बसेको होटेल दुध पोखरी होटेल एन्ड लजलाई सम्झिन सक्नुहुन्छ है तपाईँहरूले।
रातभरि त्यो चोकमा निकाएर किन
हुन्छ, बाँकी कुरा बाँकी भिडियोहरू बाटोबाटै अवगत गर्न चाहन्छु।
हामी त दिन्छ मामाहरू त दिन्छ जाने होइन तिमी त।
म अट्छ कि नै?
ओ मामासँग आउनु।
ए सोल्टी नाकको सिमकान
म चाहिँ मामासँग सिरान डाँडाको यात्रामा निस्किसकेको छौँ। यो भचेक बजार धेरै डेभलप भइसकेको रहेछ है।
यात्रा ठाउँ खाइ खेल्यो ठाउँ हो।
घरहरू आरसिसी डाँडा भए पनि घरहरू चाहिँ पुरा आरसिसी बनिसकेको रहेछ। झन्डै म 10-12 वर्ष अगाडि यही ठाउँ आएको थिएँ। यस्तै छ। हामी यहाँको माथि लाग्दैछौँ। हाम्रो ट्राफिक दाजुभाइहरू आज मेला हुने ठाउँ चाहिँ अब हामी जान लागेको चाहिँ यो माथिपट्टिको डाँडा। अझै धेरै कुराहरू देख्न पाइन्छ त्यो डाँडाबाट। भचेक गुरुङ बाहुल्यता भएको ठाउँ रहेछ। हावा बाल्छ सर। म चाहिँ सिरान डाँडा आइपुगिसकेको छु। साथमा मामाको पछाडि भई सिरान डाँडा आइपुगिसकेको छ। यो ढुङ्गाहरूको बनावटहरू धेरै राम्रो छ।
रबिना, यो खोलिदियो नाग्नै सकेन भने।
त्यता के छ त्यता? मामा नाग्नु भन्न।
यहाँ केही बिगार छैन जसलाई यो खोलिदियो त। ल छिटो उक्लिने।
मामा एकदमै सबै ठाउँमा हामी यसरी व्यवस्थित गरेर बस्छौँ।
मुनि बस्दा बस्दा यसपालि त्यसो
पानी बसिसक्यो नि अब त।
अहिले फेरि 2-3 बजीबाट रहेछ, 2-3 बजीबाट रहेछ पानी।
के पानी फेरि
मैले वेदर के अरे
बन्द गर्नु त पानी ऊ गरिदिन्छ।
हामी चाहिँ सल्लाघारी पार्क प्रवेश गरिसकेको छौँ। यता साथमा मेरो दाई।
ओ सेलु पाक्यो। हेलो नमस्ते।
वाइसेल कमरेड त आउँदै हुनुहुन्छ अरे बाटोतिर।
हे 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 हे
ल गीत गाइदिनु न त दाइ, एउटा गीत थियो नि तपाईँको।
हे फुलको बासना, फुलको बासना, नबोले पनि साइली मुसुकै हाँसना। हो
ल हाम्रो दाइको युट्युब च्यानलमा गएर यो गीत मजा लिन सक्नुहुनेछ है।
के पाक्यो यो?
यो खै यो नयाँ फल देख्दैछु यो सिरान डाँडातिर, सायद यो खाने नै फल जस्तो छ है। खुसी लाग्यो है, थोरै भए पनि मैले हिमाल देख्न पाइयो। यो चाहिँ बारपाक रहेछ, यही डाँडा हो हिमाल। म चाहिँ अहिले सिरान डाँडाबाट तपाईँहरूमाझ भिडियो कैद गर्दैछु। अहिले चाहिँ म सल्लाघारी पार्क थोरै घुम्ने जमर्कोका साथ। यो मौसम खोलेको भए सायद म धेरै हिमालहरू देखाउने थिएँ। चियापत्तीको बगान पनि रहेछ यहाँ है। दिदी ग्रिन टी खाएर जाने हो नि त? यो चाहिँ चियापत्ती हाम्रो घर चुलोमा प्रत्येक दिन पाक्ने है, हाम्रो इष्टमित्रहरूलाई।
एउटा गीत बनाऊँ कि?
बनाऊ बनाऊ दाइ, टिकटक बनाउनु हो नि त कि रिल बनाउनु दाइ? ल हामी चाहिँ सल्लाघारी आइपुगिसकेको छौँ है।
होइन दाइले त रियल गीत बनाउने भने होला नि। बनाउनु त दाइले एउटा गीत म स्पोन्सर गर्ने मान्छे ल्याइदिन्छु।
सल्लाघारीमा पनि केही समय हामी टिकटक रिल अनि यो भ्लग चाहिँ अगाडि नै बढाउने जमर्को गर्दैछौँ।
म हाम्रो हिजोको मामा छ नि त्यो आधुनिक गीततिर क्या डान्स यस्तो बवाल गर्छ क्या उसले होइन, तर नेपालीमा चाहिँ खासै उसलाई आउँदैन क्या। नेपाली भन्नाले त्यो आधुनिकतिर चाहिँ आउँछ, लोक र गुरुङ गीततिर चाहिँ खासै आउँदैन होइन। यो मामाले जति लगानी गर्नु पनि रेडी छ क्या। भर्खर फमेलको रेस्टुरेन्ट बेचेर हिरो भएर हिँडेको।
कति धेरै गाउँहरू रहेछ।
पैसा मागौँहरू सिरन डाँडाको अब चिया बगान पनि यस्तै छ, तर त्यसलाई चाहिँ अब स्थानीयले अब त्यति ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ चिया बगान चाहिँ एकदम झाडी भएर बसेछ।
ल अब
त्यो कारणले हामी जान सकेनौँ। अनि यो सल्लाघारीलाई चाहिँ जे जस्तो होइन व्यवस्थित तरिकाले राम्रो बनाएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
सिँगारिएर राख्नु भएको रहेछ।
अहिले चाहिँ हामी भच्चेक प्रोग्राममा चाँडै पुग्न पर्ने भएको कारणले अब फटाफट हामी चाहिँ भच्चेकतिर लाग्छौँ है। यो चाहिँ सल्लाघारी धेरै राम्रो रहेछ।
धन्यवाद दिदीलाई यति मिठो दुई शब्द राखिदिनु भएकोमा।
बाई।
बारपाकबाट पनि यसरी नै भिडियो कैद गरेर तपाईँहरूमाझ ल्याउनेछौँ। यो सल्लाघारी यो नम्क्यूमाथि ठ्याक्कै यहाँको ठाउँ अनुसार नाम हुँदो रहेछ, हुन्छ पनि, मेरो ठाउँतिर पनि त्यही छ। त्यही भएर यो उहाँहरूले राख्नुभएको यो नाम सल्लाघारी, सबै सल्लाहको बोट है, यो सिँगारिएर राखिदिनु भएको रहेछ। धन्यवाद यहाँको जति पनि यो सिँगार्नु भएको जनहरूलाई।
ल यहाँ राजा, यहाँ न यार, यिनीहरू हाम्रो सोल्टिनीहरू अहिले
ल दाइ ल रेडी,
हो। रेडी? बाउआमाले कराउँदा नि आए म त भागेर, बाउआमाले कराउँदा नि आए म त भागेर, यही सानो माया लागेर,
अलिक क्लोजमा दिदी। सही सही।
यही सानो बाउआमाले कराउँदा नि आए म त भागेर, बाउआमाले कराउँदा नि आए म त भागेर, यही मुस्योको सानो माया लागेर, यही मुस्योको सानो माया लागेर, भोलिदेखि कुन देशको कुन डाँडा र पाखामा नानीको झल्को घुम्छ आँखामा, नानीको झल्को घुम्छ आँखामा। ल, thank you.
धन्यवाद मेरो दाई।
हेलो गाइस, हामी चाहिँ सिरन डाँडा घुमेर फर्क्यौँ होइन, हामी फर्किँदैछौँ। हेलो आदि कराई कराई भ्लग बनाउनु। ओ हेलो खतरा लमजुङे घर रे दाइ। कहाँ 15 करोड पर्छ यार। हेलो गाइस, यो 15 करोडको घर है। यो चाहिँ अहिले मेरो नाममा पास गर्नु लगाएर। यो राम्रो रहेछ नि त यहाँ घर। यो चाहिँ 15 करोडमा बनेको, ए 15 करोड हो कि 15 लाख भने हो। हेलो गाइस, यो चाहिँ 15 करोडको घर रे होइन। कस्तो छ भित्र मलाई त्यति राम्रोसँग त थाहा छैन होइन, तर यो घर चाहिँ 15 करोड रे सिरन डाँडा भन्ने ठाउँमा, यो ठाउँमा है। अब हामी चाहिँ यहाँ छौँ। जे होस् ठाउँ चाहिँ राम्रो छ, हजुरहरू पनि भिजिट गर्न आउन सक्नुहुन्छ। अब हाम्रो घर चाहिँ खासमा भत्सेको, आज चाहिँ यसो कलाकार दाइहरूलाई यसो घुमाउन ल्याएको।
यहाँ चाहिँ हाम्रो तनहुँ खरेबाट चाहिँ आउनुभएको पाहुनाजन रहेछ है। यहाँ र्यालीमा आउनुभएको रहेछ उहाँहरू चाहिँ। यहाँ खानपान खाएपछि बल्ल र्यालीमा जानुहुँदो रहेछ। उहाँहरू चाहिँ खाना रेडी गर्दै हुनुहुन्छ है तनहुँ खरे। हामी चाहिँ एकैछिन स्टेजतिर लाग्दैछौँ।
खै दिनु त कस्तो ठ्याक्क ठ्याक्क मान्छे।
यता चाहिँ आमाहरू बस्दै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ घाटोको लागि आउनुभएको अरे। एकता तमु समाज भानु 3 खरे तनहुँ। केही समयपछि उहाँहरू पनि स्टेजतिर जानुहुन्छ। यो चाहिँ एकता तमु समाज भानु 3। समाजकै कोषाध्यक्ष हाम्रो बुवा। म चाहिँ अब यो स्टेजतिर अगाडि बढ्दैछु। गेट पनि राम्रो बनाउनु भएको रहेछ।
त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म भचेक माविका
जाऊ तिमी पनि भित्र छिरेर भिडियो गर्नु।
बिस्तारै बिस्तारै
भचेक माविका सरलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो जनहरू
त्यस्तै आसन ग्रहणकै क्रममा सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध।
उपस्थित बाक्लिँदै हुनुहुन्छ। झाँकी प्रदर्शन कार्यक्रम आजको यो जुन मेला
होइन, ठिक छ, यतिको सबैले क्लियर देखाएको छ नि।
पिउरी फिल्मको प्रमोटको लागि पनि।
यो के यो चाहिँ रविना।
पक्कै पनि रहनु भएको कलाकारहरू आज हामी माझ हुनुहुन्छ। सबैजना रेडी हुनुहुन्छ नि? आज नाच्नको लागि आउनु भएको हो नि? हो, ल भनेपछि यस्तो गर्मीको समय पनि छाता ओढी ओढी आउनु भएको छ, एकदमै माया लागिरहेको छ क्या। के गर्ने, शीतल त्यतैसम्म पठाइदिउँ कि जस्तो लागिरहेछ, तर के गर्ने, सकिँदैन होइन। सबैजनालाई कृपया केही समय धैर्य गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। केही समयमा शीतल हुन्छ, शीतल शीतल हुँदै गएपछि अब रमाइलो त त्यसै भइहाल्छ नि। र अबको क्रममा भने हामी स्टेजमा निम्त्याउन चाहन्छौँ एउटा अजिरकोटकै मायालु छोरा पनि हुनुहुन्छ, तपाईँहरूकै आफ्नै छोरा पनि हुनुहुन्छ, लोक तथा दोहोरी गायक राज लामा हामी माझ हुनुहुन्छ। कृपया स्टेजमा आइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र उहाँलाई मालाले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कलाकार, राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ, यति बेला हामी माझ मैले अघि नैबाट भनिरहेको छु, तपाईँहरूकै ठाउँबाट उत्पादन हुनुभएको कलाकार हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गायक सँगसँगै मोडल पनि हुनुहुन्छ आफैमा। कलाकार रायन बस्याललाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। रायन बस्यालज्यू, तपाईँ पनि स्टेजमा आइदिनुहोला। र यसै गरी लोक तथा दोहोरी गायक हामीमाझ सुरज बमजनज्यू पनि हामीमाझ हुनुहुन्छ। कृपया स्टेजमा आइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला हाम्रो कलाकारहरूको लागि। मैले अघि नैबाट भनिरहेको छु कलाकारलाई तालीको आवश्यक पर्छ भनेर, खै त। ल यसै गरी आज हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गायक रमेश घले पनि हामी माझ हुनुहुन्छ। कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। लोक तथा दोहोरी गायक रमेश घले कृपया स्टेजमा आइदिनुहोला। र यसै गरी लोक तथा दोहोरी गायिका आज हामी माझ हुनुहुन्छ दुर्गा गुरुङ, दुर्गा गुरुङ, पृथ्वी गुरुङ पनि हामी माझ हुनुहुन्छ। कृपया पृथ्वी गुरुङज्यूलाई पनि कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। लोक तथा दोहोरी गायक पृथ्वी गुरुङज्यू कृपया स्टेजमा आइदिनु होला। जोरदार तालीका साथ स्वागत गरौँ कलाकार पृथ्वी गुरुङज्यूलाई। र यसै गरी हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गायिका, सम्भवतः तपाईँले युट्युबमा सर्च गरेर हेरिरहँदाखेरि, सर्च गर्नै पर्दैन, आजभोलि दोहोरी हेरिराख्नुभयो भने तपाईँले चिनेकै कलाकार पनि हुनुहुन्छ। लोक तथा दोहोरी गायिका रेजिना परियार पनि हामी माझ हुनुहुन्छ। कृपया स्टेजमा आइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आज हामी माझ
खै त हजुरहरू यतातिर आएर नाच्नु भएन, यस्तो पछाडितिर नाच्नु होइन, कसैले साथ दिनुहोस् न प्लिज, नाचेर साथ दिनुहोस्। पछाडितिर मैले देखिरहेको छु, सबैले साथ दिनुहोस् प्लिज, नाचेर साथ दिनु होला। जानकारी छ, गर्मी उमेर छ कि आफूलाई स्याहार गर्नु होला हजुरहरू सबैजनाले।
ल है, खै कराउनु पर्यो, टाढो छ यो। यो त मेरो आदरणीय दाइ पनि हुनुहुन्छ, दिदी भाउजू सबैजना हुनुहुन्छ, मेरै आफ्नै आफन्तहरू तपाईँहरू सबैजना है। ल है, नाच्यो, खै ताली, ताली आएन है। ल हाम्रो राजाले भिडियो गरिदिनु होला, कता हुनुहुन्छ मेरो बाबा?
राजा यता यता।
माया नौरङ्गको डाँफे इन्द्रेणी सात रङ्ग। कतिवटा रङ्ग रे? ल है, ए निरामाया, तिमीलाई दाज्न मनै छैन मलाई कुनैसँग। ताली खै हजुर। ए निरामाया, नौरङ्गको डाँफे इन्द्रेणी सात रङ्ग, तिमीलाई दाज्न मनै छैन मलाई कुनैसँग।
तिर्खा मेटाउन सकिएन तर मनको तिर्खा मेटाउन। हो कि होइन? हजुर, ताली चाहियो, ताली चाहियो, ताली, ताली, ताली खै। ल है, ताली, ताली, ताली चाहियो, ताली। सबैजनाले नाच्न आउनु पर्यो, नाच्न आउनु पर्यो है। ल है, ल है, ल है, ल है, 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 ल है। ल, ए, गोर्खाली नानी है। ताली हप। शाबास। इनर्जी चाहियो के? अन्तिम टुक्का यो, अन्तिम टुक्का है। ल है। शाबास। ल है। हेर्नुहोस् है, बुद्ध हिमाल। बुद्ध हिमाल हाँसे झै हाँसेकी छौ कि छैनौ अन्त मन गाँसेकी बर्खाको बसी। ल है, ल है, ल है, है, है। सुम्पिदेऊ जोबना तिम्रो मै बन्छु रक्षका। हाँसे झै हाँसेकी छौ कि छैनौ अन्त मन गाँसेकी बर्खाको बसेका। सुम्पिदेऊ जोबना तिम्रो मै बन्छु रक्षका, तिम्रो मै बन्छु रक्षका हो। अन्तिम, अन्तिम गोर्खा घुम्न जाऊँ है सबैजनाले है। ल सबैजनाले।